नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। आजको भिडियोमा हामी वैवाहिक जीवनमा आउने समस्याहरूका बारेमा कुरा गर्नेछौँ। विवाह भनेको दुई व्यक्तिहरूको जीवनको सङ्गम हो, तर कहिलेकाहीँ जीवनका केही चुनौतीहरू विवाहमा समस्या ल्याउन सक्छन्। यस भिडियोमा हामी जान्नेछौँ कि कस्ता कारणले वैवाहिक जीवनमा समस्याहरू आउँछन् त र ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ। त्यसको लागि पुरा भिडियो हेरिदिनुहोला। सुरुमा छ वैवाहिक जीवनमा समस्या आउने प्रमुख कारण भनेको ग्रह दोष र जन्मकुण्डलीको प्रभाव। ग्रह दोषको कारण वैवाहिक जीवनमा समस्या आउन सक्छ। जन्मकुण्डलीमा ग्रहहरूको स्थिति विशेष गरी मङ्गल दोष, शुक्र दोष, सप्तम भाव, राहु केतु दोष आदि विवाहमा तनाव र सङ्घर्ष उत्पन्न गर्ने ग्रहहरू हुन्। जन्मकुण्डलीको विश्लेषण गरेर दोष सुधार गर्न सकिन्छ। मङ्गल दोषको उपचारका लागि हनुमान चालिसा पढ्नु र मङ्गलबारको दिन दानहरू गर्नु राम्रो उपाय हो। यसको लागि आफ्नो जन्मकुण्डली ज्योतिषीसँग देखाएर यसको समाधान गर्न सकिन्छ। अर्को छ अविश्वास र असमझदारी। अविश्वास र असमझदारी पनि वैवाहिक जीवनमा समस्या ल्याउने प्रमुख कारण हो। जब पार्टनरबीच विश्वास कम हुन्छ तब सम्बन्धमा दूरी आउन सक्छ। त्यसको लागि खुल्ला संवाद र इमान्दारीको महत्त्व हुन्छ। एक अर्कासँग विचार र भावनाहरू साटासाट गर्नुहोस्। वैवाहिक जीवनमा विश्वासको पुनर्निर्माणका लागि एक अर्काको साथ समय बिताउनु महत्त्वपूर्ण छ। अर्को छ मानसिक तनाव र दबाव। मानसिक तनाव र दबावले पनि वैवाहिक जीवनमा समस्या ल्याउन सक्छ। धेरै दबाव र चिन्ताले एक अर्कासँग सम्बन्धमा दूरी र तनाव उत्पन्न गर्न सक्छ। त्यसको लागि ध्यान गर्ने, योग गर्ने, मनोवैज्ञानिक परामर्श लिने, एक अर्कासँग सहानुभूति राख्ने गरेमा मानसिक तनाव कम गर्न सकिन्छ। अर्को छ आर्थिक समस्याहरू। आर्थिक सङ्कट पनि वैवाहिक जीवनमा समस्या ल्याउन सक्छ। जब पार्टनरहरूलाई आर्थिक समस्याको सामना गर्नुपर्ने हुन्छ तब यो सम्बन्धमा नकारात्मक प्रभाव पर्न जान्छ। त्यसको लागि आर्थिक योजनाहरू बनाउनुहोस्, साझा बजेट राख्नुहोस् र एक अर्कासँग मिलेर समाधान खोज्नु महत्त्वपूर्ण मानिन्छ। समयको अभाव र ध्यानको कमी अर्थात् व्यस्त जीवनशैलीले पनि वैवाहिक जीवनमा समस्या ल्याउन सक्छ। जब दुवै पार्टनरको ध्यान एक अर्कामा जाँदैन तब सम्बन्धमा दूरी उत्पन्न हुन सक्छ। त्यसको लागि एक अर्कासँग समय बिताउनुहोस्, आफ्ना गतिविधिहरू साझा गर्नुहोस्, आफ्नो दैनिक जीवनमा भोगेका कुराहरू एक अर्कासँग साझा गर्नुभयो भने पनि त्यस्तो समस्याको समाधान हुन सक्छ। अर्को छ शारीरिक समस्याहरू। शारीरिक सम्बन्धको कमी वा असमझदारी पनि वैवाहिक जीवनमा समस्याहरू ल्याउन सक्छ। यदि पार्टनरको शारीरिक आवश्यकता पुरा हुँदैन भने त्यसले सम्बन्धमा तनाव ल्याउन सक्छ। यसको लागि एक अर्कासँग खुल्ला संवाद गर्नु महत्त्वपूर्ण मानिन्छ। सम्बन्धलाई सकारात्मक र स्वस्थ राख्नका लागि शारीरिक र मानसिक स्वास्थ्यको ख्याल गर्नु जरुरी छ। त्यसैगरी अर्को छ परिवारको दबाव। परिवारको दबाव जस्तै ससुराली पक्षको हस्तक्षेप वैवाहिक जीवनमा समस्या ल्याउन सक्छ। यदि परिवारको दबाव बढी हुन्छ भने यो वैवाहिक जीवनमा असमझदारी र तनावहरू बढी हुन सक्छ। त्यसैले दुवै पार्टनरले परिवारका सदस्यहरूलाई सम्मान गर्दै एक अर्काको रक्षामा खडा हुने कुराहरू गर्नु महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी अर्को छ प्रेम र देखावटी सम्बन्ध। विवाहमा प्रेमको कमी र एक अर्काप्रति असल व्यवहारको अभावले सम्बन्धमा समस्या उत्पन्न हुन सक्छ। जब प्रेम र असमझदारी कम हुन्छ तब सम्बन्धमा दरारपन आउन सक्छ। त्यसैले एक अर्कासँग प्रेमपूर्ण व्यवहार गर्नुहोस् र सम्बन्धलाई राम्रो बनाउन दुवैजनाले आफ्नो तर्फबाट प्रयास गर्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी समाधानका उपायहरू के छन् त? मङ्गल दोषको उपचार गर्ने, शुक्र ग्रहको पूजा गर्ने, ग्रह पूजा र जन्मकुण्डलीको मिलान गर्ने। विवाहका समस्याहरू समाधान गर्नका लागि जन्मकुण्डली मिलान गर्नु अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यसले भविष्यका ग्रह दोषबारे जानकारी दिन्छ र समस्याको समाधान गर्न मद्दत पुर्याउँछ। त्यसैले बिहे गर्नु अगाडि दुवैजनाको जन्मकुण्डली मिलान गर्नु आवश्यक मानिन्छ। वैवाहिक जीवनमा समस्या आउनु भनेको केही अस्थायी चुनौती हो, जसलाई सही समय र समझदारीबाट समाधान गर्न सकिन्छ। ग्रह दोष, संवादको कमी, मानसिक तनाव, परिवारको दबाव जस्ता कारणहरूले समस्या ल्याउन सक्छ। तर ज्योतिषीय संवाद र सहानुभूतिका उपायहरूले यी समस्याहरूलाई समाधान गर्न मद्दत पुर्याउँछ। समाधान अपनाएर आफ्नो वैवाहिक जीवनलाई सुखमय र समृद्धि बनाउन सकिन्छ। यसैले यदि तपाईँका वैवाहिक जीवनमा पनि समस्या छ भने यी उपायहरू अपनाउनु र जीवनलाई सहज र खुसी बनाउन प्रयास गर्नु राम्रो देखिन्छ। यति भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। तपाईसँग ज्योतिषीय अन्य विषयहरू छ भने कमेन्ट गर्नुहोला, त्यस बारेमा पनि हामी भिडियो बनाउनेछौँ।